प्रश्न बोकेर उहाँ गृहमन्त्री हुनु हुँदैन थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु हुँदैन थियो। आज 31,000 सहकारीमा 73 लाख बचतकर्ता छन्। त्यो बचतकर्ताको माग छ सहकारी सञ्चालकको सम्पत्तिबाट हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित भएको छ। यो फेरि यो मैले स्थापित गरे पनि होइन, यो हिजो प्रतिपक्षमा बस्नुभएका साथीहरूले प्रारम्भ गर्नुभएको माग हो, जुन स्वयं सम्माननीय प्रधानमन्त्रीजीले स्वीकार गरेर अस्ति के भन्नुभयो भने त्यस्ता मन्त्रीहरूलाई त म हटाएर आएको छु र सदनमा उठेको कुरा सम्बोधन गरिसकेँ भन्नुभयो। स्मरण गराउन चाहन्छु, प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ।
मान्य सदस्यहरू, अब मान्य उप प्रधानमन्त्री एवं गृहमन्त्री श्री रवि लामिछानेलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य सदस्यहरूको के भनाइ छ? कोही एकजना मान्य सदस्यहरूले संक्षिप्तमा कुरा राख्न म समय दिन्छु। कसले बोल्नुहुन्छ यहाँबाट? ल, माननीय श्री राजेन्द्र कुमार केसीलाई संक्षिप्तमा भनाइ के छ राखिदिनु हुन म समय दिन्छु।
सभामुख महोदय, नेपाली कांग्रेस अहिले हाउसमा प्रतिपक्षको रूपमा रहेको छ। जनताप्रतिको चाहना, जनताप्रतिको गुनासो यो हाउस मार्फत आम जनतालाई सन्देश दिनु नेपाली कांग्रेसले आफ्नो कर्तव्य ठान्दछ र विगत 4 दिनदेखि लगातार प्रतिपक्षले उठाएको छ कि यो सहकारी पीडक हाम्रो गृहमन्त्री अहिले मौजूदा मन्त्री परिषदका गृहमन्त्री रवि लामिछानेजी सहकारी पीडक हुनुहुन्छ। पीडितहरू हजारौँ हजारौँ सङ्ख्यामा चाहिँ सडकमा रहिरहनु भएको छ। यस्तो अवस्थामा जबसम्म प्रधानमन्त्रीले हाउसमा गएर चाहिँ आम नेपाली जनतालाई आश्वस्त पार्न सक्नुहुन्न तबसम्म हाउस चल्न सक्दैन भन्ने नेपाली कांग्रेसको ठहर छ। त्यसकारणले सभामुखज्यूले रुलिङ हुनु पर्यो। यो अत्यन्तै ठुलो कुरा हो, यसलाई सामान्य रूपमा नहेर्नुहोस् सभामुख महोदय। जसले यो मुलुकको गृहमन्त्री सम्हालेको छ त्यही मान्छे पीडक हो जो सहकारीसँग सम्बन्ध हुनुहुन्थ्यो। उहाँ हिजो यो स्वर्णलक्ष्मीको एमडी हुनुहुन्थ्यो। उहाँले 46 लाख रुपियाँ बराबरको चाहिँ यो गाडी कर्जा लिनुभएको थियो। आज त्यही व्यक्ति मुलुकको चाहिँ गृहमन्त्री हुँदा हामीले जवाब खोजेको छौँ। हुनसक्छ उहाँले नलिएको पनि होस्, हुनसक्छ उहाँ पीडक नभएको पनि होस्, हुनसक्छ उहाँले राम्रो काम गरेको होस्, तर यसलाई प्रधानमन्त्रीजीले स्वयं जवाफ नदिनेसम्म नेपाली कांग्रेस एउटा प्रतिपक्ष, एउटा जिम्मेवारी प्रतिपक्षको हिसाबले नेपाली कांग्रेसले यो हाउस चाहिँ अवरुद्ध गर्ने निर्णय गरेको छ जबसम्म सभामुखले रुलिङ गर्नुहुन्न। धन्यवाद।
मान्य सदस्यहरू, हामी एउटा विशेष परिस्थितिमा हाम्रो सभा सञ्चालन गरिरहेका छौँ। मान्य सदस्यहरू, लामो समय नै पर्खनु पर्दैन। हामीले 24 गतेभन्दा अगाडिको दिनलाई मात्रै हेऱ्यौँ भनेदेखि पनि अध्यादेश मार्फत हामीले एउटा नयाँ विधेयक ल्याएर हामीले तुरुन्तै यो हाम्रो 2080-81 मा गरेका प्रतिबद्धताको आधारमा हामीले पूर्व बजेटमाथि छलफल गर्दाखेरि हाम्रा बजेटका नीति र सिद्धान्तलाई, प्राथमिकतालाई पास गर्नुपर्ने समयको एउटा सीमाभित्र राखेर पनि हामीले योभन्दा अगाडि पनि समझदारी साथ हाम्रो सभा सञ्चालन गरेको कुराप्रति मान्यहरूलाई ध्यान आकृष्ट गराउँदै आसन ग्रहण गरिदिनु हुनको लागि सबै मान्यहरूलाई अनुरोध गर्दछु। सभा सञ्चालन गरौँ, त्यस पछाडि भएका कुराहरूलाई सल्लाह छलफलहरू गर्ने बाटोबाट समस्याको समाधान खोज्दै जाउँ भनेर म विशेष अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ र कार्यसूचीलाई अगाडि बढाउँ। ल, मान्य सदस्य हितराज पाण्डे, के कुरा हो? संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्यहरू कुरा त सुन्नु पर्यो नि। मान्य सदस्यहरू कुरा त सुन्नु पर्यो नि।
सम्मान्य सभामुख महोदय, म नियमापत्ति गरिरहेको छु।
मान्य सदस्यहरू कुरा त सुन्न देऊ।
प्रतिनिधि सभा नियमावली 2079 को नियम 26 अन्तर्गत म नियमापत्ति गरिरहेको छु। हाम्रो नियमावलीको नियम 20 को झको पालना भएन। सम्मानीय सभामुख महोदय, यो सभालाई अगाडि बढाउनको लागि हाम्रो सांसदहरूको पनि दायित्व छ। हामीले कार्यतालिका बनाएका छौँ कार्यव्यवस्थाको बैठकबाट, त्यस अन्तर्गत पनि आज यो अगाडि बढिरहेको छ। सम्मानीय प्रधानमन्त्रीज्यूले 24 गते 30 गते आफ्नो भनाइ यो सदनमा राखिरहनु भएको छ। यति मात्र होइन, हामीले सम्मानीय सभामुखज्यूले निर्देशन गरे अनुसार नै यहाँ हिजो आज 3 बजेसम्म सम्मानीय प्रधानमन्त्रीज्यूलाई प्रत्यक्ष प्रश्नोत्तर गर्नको लागि समय पनि छुट्याइसकिएको छ। यसको साथसाथै 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले यो सदनलाई जवाफ दिने विषयवस्तु पनि आइरहेको छ। यसरी व्यवस्थित रूपमा सदन अगाडि बढाइरहेको बेलामा हामीले हाम्रा कामहरूलाई अगाडि बढाउने, जनतालाई दिएका सब विषयवस्तु अगाडि बढाउने बेलामा यो समान अहिले अगाडि बढाउन नदिकन जसरी रोक्न खोजिएको छ, यस कारणले नियम 20 को झको पालना भएन। यो नियमपत्तिका साथ यो सदनलाई व्यवस्थित रूपमा अगाडि बढाउनु पर्छ। सरकार संविधान अनुसार गठन भएको छ, सरकारले संविधान अनुसार नै विश्वासको मत प्राप्त गरेको छ। यो जो कार्यसूची छ, कार्यसूची अनुसार सदनलाई अगाडि बढाइनुपर्छ भन्ने विषयवस्तु राख्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। सामान्यतया संसारभरिको संसदीय पद्धतिमा एउटा मान्यता हुन्छ र त्यसमा संसदको मर्यादा पनि हुन्छ। त्यो भनेको के हो भने संसदमा प्रतिपक्ष उभिएको बेला संसदको कार्यवाही अवरुद्ध मानिन्छ। यो मेरो भनाइ होइन, यो म अहिले स्मरण गरिराखेको छु र श्रद्धापूर्वक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो देशको संविधान सभाको यस पूर्व प्रतिनिधि सभाको सम्मानित पदमा सम्माननीय स्वर्गीय सुभाष चन्द्र नेवाङ हुनुहुन्थ्यो। म उहाँलाई श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु र उहाँकै रुलिङलाई म एकचोटि स्मरण गराउन चाहन्छु। प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ। त्यसकारण प्रतिपक्ष उभिसकेपछि फेरि यो सदनमा भाषण भीषण हुने कुरा यो नौलो हुँदैछ। त्यसकारण यस्ता कुराले सदनको मर्यादा रहँदैन। एउटा त्यतातिर मैले गम्भीरतापूर्वक अध्यक्षासनको पनि ध्यान आकर्षण गराएँ र सम्मानित सदनको पनि ध्यान आकर्षण गराउँदै सरकारको झन ध्यान आकर्षण गराएँ। अर्को कुरो, हामीले निरन्तर एउटा कुरा भनिराखेका छौँ 4-5 दिनदेखि। सम्मानित सदनमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइराखेको छ। यो विषय विनियोजन विधेयक अर्थात् बजेटसँग सम्बन्धित छ। त्यसो भएको हुनाले नेपाली कांग्रेस बजेटसँग सम्बन्धित कुनै पनि विषयलाई अवरोध गर्न चाहँदैन, हामी सदनलाई रोक्न चाहँदैनौँ। यो कुरा म फेरि एकपटक भन्न चाहन्छु। तर नेपाली कांग्रेसले निरन्तर एउटा प्रश्न उठाइराखेको छ। के प्रश्न उठाइराखेको छ भने यो सम्मानित सदनमा एउटा विषय स्थापित भइसकेको छ। के स्थापित भएको छ भने कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित भएको। यो फेरि यो मैले स्थापित गरे पनि होइन, यो हिजो प्रतिपक्षमा बस्नुभएका साथीहरूले प्रारम्भ गर्नुभएको माग हो, जुन स्वयं सम्माननीय प्रधानमन्त्रीजीले स्वीकार गरेर अस्ति के भन्नुभयो भने त्यस्ता मन्त्रीहरूलाई त म हटाएर आएको छु र सदनमा उठेको कुरा सम्बोधन गरिसकेँ भन्नुभयो। अब मैले यदि आज फेरि त्यही कुरो दोहोऱ्याएर भने त्यो बेलाको प्रतिपक्षको पनि अपमान हुने भयो, किनभने कुरा त प्रतिपक्षले उठायो। प्रतिपक्षको अपमान गर्ने मेरो आशय हुनै सक्दैन, किनभने म प्रतिपक्षमा उभिया छु। अर्को प्रतिपक्षको त हुने भयो, सम्माननीय प्रधानमन्त्रीजीको पनि अपमान हुने भयो, उहाँले सम्बोधन गर्नुभयो यो कुरालाई। भने आज कुनै नयाँ कुरा उठायो र कांग्रेसले होइन नि, जम्मा जम्मी के कुरा उठायो त भन्दा आज पनि माननीय मन्त्रीजी अनुसन्धानको घेरामा रहनुपर्छ, हुनुहुन्छ, जवाब दिनुपर्ने भएको छ, हुनुपर्छ। यो कुरा के हो भनेर प्रधानमन्त्रीजीलाई, सम्मान्य प्रधानमन्त्रीजीलाई पटक पटक प्रतिपक्षले सोद्धा प्रधानमन्त्रीजी आउँदै नआउनुहुने, सम्मान्य सभामुखजीले स्वयं रुलिङ गर्नुभएको छ, निर्देश जारी गर्नुभएको छ। प्रतिपक्षले उठाएको विषयमा मेरो ध्यान गम्भीरतापूर्वक आकर्षित भएको छ, मलाई विश्वास छ नेपाल सरकारको ध्यान आकृष्ट भएको होला भनेर स्वयं सम्माननीय सभामुखजीले भन्नुभएको छ, तर नेपाल सरकारको ध्यान आकृष्ट भएन। अब यस्तो स्थितिमा म के आग्रह गर्न चाहन्छु भने के प्रतिपक्षलाई वेलमै बोलाएको हो सत्ताले हो कि जवाब दिने हो कि प्रतिपक्षलाई वेलमै बोलाएको हो? यदि वेलमै बोलाएको हो भने पनि बाध्य नपारियोस्, होइन भने म के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्रीको जवाब नआउँदासम्म हामी माननीय मन्त्रीजीको जुन कुरा माननीय उप प्रधानमन्त्री एवं गृहमन्त्रीजीको कार्यसूची राखिएको छ हामी त्यसमा प्रवेश गर्न सक्दैनौँ र विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतालाई हामी अवरोध गर्दैनौँ। यति कुरा मैले निवेदन गरेँ। धन्यवाद।
मान्य सदस्यहरू सबै उठ्नु भएको छ, त्यसैले यतापट्टि उठ्नुभएको मान्य सदस्यहरूको तर्फबाट प्रदीप पौडेल मान्यजीलाई मैले समय दिन्छु। यथाशक्य संक्षिप्तमा के भन्न खोज्नु भएको छ अरू मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, विगत केही दिनदेखि निरन्तर रूपमा प्रमुख प्रतिपक्षले संसदमा प्रश्न उठाउँदै आएको छ। प्रधानमन्त्री त्यो प्रश्नको सामना गर्नको साटो भागेर हिँड्नु भएको छ। सम्माननीय प्रधानमन्त्रीको यस विषयमा डबल स्ट्यान्डर्ड देखियो। अहिलेको गृहमन्त्रीले विगतमा प्रश्न गर्ने पेसा अपनाउनु भएको थियो। उहाँ प्रश्न गर्ने पेसाबाट आउनुभएको। राजनीतिमा प्रश्न गर्न मात्रै पाउनुपर्छ, आफ्ना विरुद्ध प्रश्नहरू उठाउन मिल्दैन, प्रश्नहरूलाई निषेध गर्न पाउनुपर्छ भन्न मिल्दैन। आफूमाथि प्रश्न बोकेर उहाँ गृहमन्त्री हुनु हुँदैन थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु हुँदैन थियो। आज 31,000 सहकारीमा 73 लाख बचतकर्ता छन्। त्यो बचतकर्ताको माग छ सहकारी सञ्चालकको सम्पत्तिबाट हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु। पीडितहरूको विश्वास जित्न नसकेको सरकारले वित्तीय सङ्कटलाई कसरी समाधान गर्न सक्छ?
पीडितहरूले आन्दोलनबाट सिर्जना गर्ने अस्तव्यस्ततालाई उसले कसरी थेग्न सक्छ? म आग्रह गर्न चाहन्छु मेरा मित्र माननीय गृहमन्त्रीज्यूलाई उच्च नैतिकताको आधारमा राजीनामा दिएर उदाहरण प्रस्तुत गर्नुहोस्। प्रधानमन्त्रीज्यूले पटक पटक भनिरहनुहुन्छ सुशासन। विगतको गठबन्धन तोड्दा पनि उहाँले नेपाली कांग्रेसको कारणले सुशासन लागू गर्न नसकेको आशय प्रकट गर्नुभयो। सुशासनको चिन्ताले गठबन्धन तोडेको भनेर उहाँले भन्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु, जसको अनुसन्धान जुन मन्त्रालय गर्नुपर्ने हो त्यही मन्त्रालयको ताला चाबी अनुसन्धान गर्ने मान्छेलाई दिएर सुशासन प्राप्त हुन सक्छ? अर्को नयाँ प्रकरण आएको छ, सुन तस्करी। म तत्कालीन प्रतिपक्ष एमालेलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्ता प्रकरणहरूको छानबिन राज्यको संयन्त्रबाट हुन सक्दैन, जाँचबिच आयोग बनाउनुपर्छ भनेर त्यो बेलामा प्रतिपक्षले भनेको थियो। म सत्तारूढ पार्टीको सांसद भएर पनि म त्यही कुरा उठाएको थिएँ। आज प्रहरीले त राजनीतिक मान्छेलाई छानबिनको दायराभित्र ल्याउन पनि त सक्दो रहेनछ नि। गृहमन्त्री स्वयंले स्वीकार गर्नुभएको छ प्रमाणहरू नष्ट भए। तपाईँ मातहतको गृह मन्त्रालयमा प्रमाण नष्ट हुँदा तपाईँ कुन नैतिकताले कुर्सीमा बसिरहनु भएको छ? म प्रश्न गर्न चाहन्छु। त्यसैले सुन काण्डले धेरैलाई प्रश्न गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, प्रश्नै प्रश्नले घेरिएका मान्छेका बीचमा बसेर तपाईँले सुशासन लागू गर्न सक्नुहुन्छ कि यो सुशासन भनेको भन्ने कुरा हो? यो भन्ने कुरा होइन, यो लागू गर्ने कुरा हो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, प्रश्नको घेराभित्र रहेको कुनै पनि व्यक्तिलाई सरकारमा नलाने नजिर स्थापित गरौँ। प्रधानमन्त्रीबाट त्यसको इमान्दार प्रतिबद्धता यो संसदमा व्यक्त हुनुपर्छ, त्यस अनुसारको काम हुनुपर्छ। यो समग्र प्रकरणलाई नयाँ सिराबाट छानबिन हुने ग्यारेन्टी नभएसम्म, प्रधानमन्त्रीले त्यस अनुसार जवाफ दिएर विश्वास नदिलाएसम्म नेपाली कांग्रेसले निरन्तर यो प्रश्न उठाइरहनेछ। सम्माननीय सभामुखज्यू, यसलाई गम्भीरतापूर्वक लिइयोस्, यसलाई सामान्य नसोचियोस्। यो विषय सामान्य होइन, हामीले सुशासनका निम्ति उठाएको विषय हो। त्यसकारण सदनको काम कारवाही पनि यसलाई गम्भीरतापूर्वक लिएर अगाडि बढोस्। धन्यवाद। जय नेपाल।